संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा 70 करोड रुपैयाँ कमिसनका लागि गरेको बार्गेनिङको अडियो सार्वजनिक भएपछि मुलुक तातेको छ। सोही प्रकरणले बास्कोटालाई पूर्व मन्त्रीको हैसियतमा पुर्याइसकेको छ। अडियो सार्वजनिक भएको 12 घण्टा नबित्दै बिहिबार बास्कोटाले पदबाट राजीनामा बुझाए। दुईवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका बास्कोटाको राजीनामा बिहिबार नै स्वीकृत भएको थियो। यतिबेला संचार मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री समेत रहेका युवराज खतिवड़ाले सम्हालिरहेका छन्। संचार मन्त्री गोकुल बास्कोटाको उक्त प्रकरणले यतिबेला विभिन्न राजनैतिक दलका व्यक्तित्वहरूले आलोचना पनि गर्दै आइरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा लगायत प्रधानमन्त्री केपी शर्मा ओलीको समेत आलोचना गरिरहेका छन्। चौतर्फी रूपमा आलोचना भइरहेका बेला वरिष्ठ सञ्चारकर्मी तथा चौतर्फी रूपमा आलोचना भइरहेका बेला सञ्चारकर्मी रवि लामिछानेले पनि आक्रोश व्यक्त गरेका छन्। हेरौँ उक्त प्रकरणमा रवि लामिछानेले व्यक्त गरेको अभिव्यक्ति।
राजीनामा दिनु अघि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले भनेका थिए कि खाएको बिख पो लाग्छ, नखाएको बिख कहाँ लाग्छ। गोकुलजी, यो उखान बनाउनेले नैतिकता हराएका मानिसका लागि बनाएको होइन। तपाईको मतलब होला कि मैले त्यो पैसा लिए त कुरा गर्दैमा लिएको हुन्छ, नैतिकता होइन, लाज चाहिँ थोरै बाँकी छ भने सुन्नुहोस्, सरकारको प्रवक्ता भएर, देशको मन्त्री भएर कार्यकक्षमा बसी कमिसनको डिल गर्नु भनेको यो देश र जनताप्रतिको गद्दारी हो। त्यो कमिसनको डिल गर्ने अर्को आवाज तपाईँको हो कि होइन, त्यो मात्र इम्पोर्टेन्ट कुरा हो। त्यो भोइस तपाईँको होइन भने अर्कै कुरा, तर त्यो हो भने कमिसन बराबरको पैसा लिएको भए पनि नलिएको भए पनि, त्यो डिल फाइनल्ली भए पनि नभए पनि तपाईँ नैतिक रूपमा पतित मन्त्री भइसक्नु भएको हुन्छ। आफूलाई कति पैसा आउँछ भनेर मोल मोलाई गर्ने मानिसको नैतिकता कुनै गोताखोरले खोज्दा पनि भेट्टाउन सक्दैन। त्यसमाथि स्विस कम्पनीले 28 अर्ब रुपियाँमा दिने भनेको सिक्युरिटी प्रेसको प्रस्ताव खारेज गरेर बिना टेन्डर अर्को 12 अर्ब थपेर किन्न खोज्दा कति कमिसन थप्ने योजना थियो होला। प्रधानमन्त्रीको बालकोट स्थित घरमा बसेर सन्तान नभएका प्रधानमन्त्रीको छोरो नै हुँ भन्ने पार्दै मन्त्रालयभित्र बसेर करोडौं कमिसनको डिल गर्ने आँट गोकुल बास्कोटाजीलाई कसरी कसको ब्याकअपबाट आयो होला? प्रधानमन्त्रीज्यूलाई गोकुल बास्कोटाको डिलबारे थाहा थियो रे। थाहा पाउँदा पाउँदै पनि केही कारवाही नगरेको कुरा यदि सत्य हो भने गोकुल बास्कोटा प्रधानमन्त्रीका कमिसन एजेन्ट हुन्। यदि 1.5 महिना अघि प्रधानमन्त्रीले सुनिसकेका हुन् र मिडियामा आएपछि राजीनामा आएको हो भने भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने प्रधानमन्त्रीको भनाइ एउटा गफ मात्रै हो। अडियो रेकर्डिङमा गोकुल बास्कोटाले एजेन्टलाई सोधेका छन्, हामीलाई कति आउँछ, हामी भनेको को को? प्रधानमन्त्रीले यो अडियो सुनेर पनि गोकुल बास्कोटालाई कारवाही नगरेका हुन् भने हामीभित्र गोकुल बास्कोटासँगै यो देशका प्रधानमन्त्री केपी शर्मा ओली समेत पर्नुहुन्छ। तर प्रधानमन्त्रीले मिडियामा आएपछि मात्रै थाहा पाएका हुन् भने पनि आफ्नो घरभित्र छोरो जस्तो गरेर राखेको मान्छेलाई आजै कोठा खाली गर्न लगाउनु पर्छ। प्रधानमन्त्रीको नजिक बसेर विश्वास जितेर सबलाई रुखो बोली र व्यवहारले हेप्ने एउटा ज्यादै दम्ब बोकेको राजनीतिज्ञ यति उम्लिए यति उम्लिए कि आज घपलक्कै पोखिएका छन्। अब पदबाट राजीनामा दिने बित्तिकै गोकुल बास्कोटाले उन्मुक्ति पाउनु कदापि हुँदैन। छानबिनको दायरामा आजै र अहिले बास्कोटालाई नल्याउने हो भने प्रमाणहरू नष्ट हुन सक्छन्। कमिसन मागेको प्रष्ट भइसक्यो, अर्को कम्पनीसँग पनि मागियो कि अन्य को कोसँग के के मागियो, यी सब विषयको अनुसन्धान भइसकेपछि मात्र कारवाही वा सफाई होला। होस्, एउटा ज्यादै नमिठो सत्य यो पनि हो कि यी मानिसहरू रहन्जेलसम्म कुनै व्यवस्थाले नेपालमा काम गर्दैन। भ्रष्टाचारका विषयमा सरकारले, गृह मन्त्रालयले, प्रहरीले, प्रशासनले खोजबिन गर्ने हो। यहाँ मिडियाले मात्र खोजबिन गरिरहेको छ। आफ्नो राजनीतिक दलका झोला बोकेकाहरू आफ्ना नेता जति भ्रष्ट भए पनि माला लगाउन छोड्दैनन्, कारण तिनको दाना पानी भ्रष्टाचारको पैसाबाट यस्ता नेताले पुरा गरिदिन्छन्। प्रहरी प्रशासनमा यिनैका मान्छे कसले कसलाई हेर्ने, कारवाही गर्ने कसले? अख्तियारका आयुक्तहरू भागभण्डामा कोटामा जान्छन्, तिनले मरेका बाघको जुङ्गा उखेल्ने मात्र हुन्। न्यायालयमा समेत दलको सिफारिसमा न्यायाधीशहरू राखिन्छन् भने यस्ता व्यक्तिहरूको मुठीमा रहेको व्यवस्थाबाट हामी कहिल्यै उँभो लाग्दैनन्। गोकुलहरू बन्द कोठामा करोडौंको अरबौंको डिल गर्दछन्, तिनलाई संरक्षण दिन देशका प्रधानमन्त्री आफ्नै घर दिन्छन् अनि सोसियल मिडिया कन्ट्रोल गर्छु, मिडियामा अङ्कुश लगाउँछु भनेर हप्की र दप्की लगाउँदै हिँड्छन्।